नम्बर 1 लङ्गेस्ट भेनमस स्नेक किङ कोब्राले बाइट गरेको छ। भाइ हेटौँडा हस्पिटल जानु भएको छ। म चाहिँ आफ्नो ज्यानमा खेलेर बाबालाई बाइक भइसकेपछि बाबालाई कारमा पठाएर चाहिँ म यहाँ।
मान्छेहरूले चाहिँ सर्पलाई चाहिँ जिस्काएर हानेर बोलाउँछन्। त्यस्तो अवस्थामा चाहिँ सर्प समाउने मान्छेलाई चाहिँ सर्पले चाहिँ अट्याक गरिरहेको हुन्छ।
दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ। यति बेला हामी मकवानपुर जिल्लाको पूर्वी भेग बागमती गाउँपालिका र बकैया गाउँपालिका स्थित बागमतीको सुरुवात र बकैयाको अन्तिम सीमामा हामी एउटा सर्प आयो, निकै हामी त्रसित भयौँ भनेर स्थानीयहरूले निकै फोन गर्नुभएपछि हामी आइपुगेका छौँ र किङ कोब्रा हो, रेस्क्यु गरिदिनुहोस् भनेपछि हामी किङ कोब्रा रेस्क्यु गर्नको लागि यो स्थानमा आइपुगेका हौँ भने यो देउडी डाँडा भन्ने गरिन्छ यो ठाउँलाई र हामी सर्प रेस्क्युको लागि सो स्थानमा गइरहेको अवस्था छ। हामी पुगेर सर्प के कस्तो अवस्थामा छ र के हुनेछ भनेर देखाउनेछौँ। हामीले बारम्बार सर्प रेस्क्यु गरिरहँदा यसअघि 13वटा किङ कोब्रा मात्र हामीले रेस्क्यु गरिसकेको अवस्था थियो भने यति बेला भने 14औं किङ कोब्रा रेस्क्युको लागि आइपुगेका छौँ भने विषालु सर्प त कुनै गिन्ती नै छैन र असङ्ख्य सर्प रेस्क्यु गरिसकेको क्रममा यति बेला किङ कोब्रा मात्र 14औं किङ कोब्रा रेस्क्युको क्रममा आइपुगेका हौँ।
ठुलै छ।
नदिने तिमी गर। हामी रोशनदीप र म राजेश गरिब यति बेला सर्प रेस्क्यु गर्न आइपुगेपछि यहाँका स्थानीय प्रहरी प्रशासन त्यस्तै गरी सब डिभिजन वन कार्यालय अन्तर्गतको कार्यालयको मातहतमा रहेको सब डिभिजनदेखि विभिन्न व्यक्तित्वहरू किङ कोब्रा रेस्क्यु गरेको हेर्न र यहाँ आइपुगेको अवस्था पनि छ। अब भने हामी रेस्क्यु गर्नतर्फ लाग्दैछौँ, ढिला नगरी।
ठुलै छ भने।
स्थानीयहरू निकै त्रसित भएको अवस्थामा हामी आइपुगेका थियौँ भने हामीलाई देखेपछि स्थानीयहरू खुसी भएको पनि देख्न सकिन्थ्यो भने अब रेस्क्यु हुन्छ, आनन्द हुन्छ भन्दै रमाइरहेको अवस्था पनि रहेको छ।
यसलाई यस्तो गर न, यसलाई पल्टाइदिउँ न। यसलाई पल्टाउनु त आउनु। यता आउनु न, एकचोटि पल्टाइदिउँ। मिलाएर पल्टाउनु। त्यो फेरि चेपको लागि सर्प।
तातो घाम, पिच सडक अनि सर्प निकै अत्तालिएको अवस्था छ। सर्प धेरै नै डराएको अवस्था छ। निकै सकस भइरहेको छ हामीलाई, तर पनि हामी रेस्क्यु गर्छौँ भनेर हामी लागिरहेका छौँ।
समाउनु पाएन। लिनु त, लिनु, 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 लिनु। ल, लिनु, लिनु।
रेस्क्युको भरपुर प्रयास गर्दा गर्दै अचानक दुर्घटना हुन पुगेको अवस्था छ र यसअघि 13औं किङ कोब्रा सफलतापूर्वक रेस्क्यु गरेको समय रहे तापनि यसपटक भने दुर्घटना हुन पुगेको छ र किङ कोब्राले डस्न भएको अवस्था छ।
यो धुवाले एउटा कारमा पठाउनु न, कारमा। कारमा पठाउनु, कारमा, कारमा। ल, ल, हस्पिटल पुर्याइदिनु न।
ल लिनु। यो अघिको लौरो खै।
त्यो समय एकदमै परीक्षाको घडी थियो। मकवानपुर जिल्लाको पूर्वी भेगमा किङ कोब्रा रेस्क्यु गर्न जाँदा डसिसकेपछि उपचारका लागि निजी सवारी साधनमा तत्काल हेटौँडा अस्पताल लैजानका लागि तयार हुने व्यक्तित्वहरू पूर्ण खत्री, लालबहादुर बुढाथोकी, महेन्द्र देव श्रेष्ठ, देव घिसिङ हुनुहुन्थ्यो। मानव अनुहार भए तापनि भगवान बनेर त्यति बेला तत्काल हेटौँडा अस्पताल पुर्याउन तयार भएर अघि सरेका थिए भने त्यति बेला किङ कोब्रा पनि रेस्क्यु गर्नु थियो भने छोरा किङ कोब्रा रेस्क्यु गरेर आउनु, म अस्पताल लागेँ भनेर म भने त्यहाँबाट हिँडेको अवस्था थियो। बुबालाई अस्पताल पठाएपछि जीवन रहने हो या मृत्यु हुने हो त्यो निश्चित थिएन, तर पनि एउटा लक्ष्य थियो, मानव र सर्पको रक्षा गर्ने समाजको लागि भनेर सबै पीडा लुकाएर यति बेला किङ कोब्रा रेस्क्युको लागि छोरा तयार हुँदै गरेको अवस्था रहेको छ।
यो बकैया 3 देउडी डाँडामा चाहिँ फेरि पनि अर्को किङ कोब्रा सर्प उत्पन्न भएको छ। यो घर छेउमा।
हामीले यति बेलाको समयमा भिडियो फुटेजहरू छायाङ्कन गर्न खिच्न भ्याएका थिएनौँ भने यति बेला देवबहादुर घिसिङ जो बकैया 3 का व्यक्ति हुनुहुन्छ उहाँले नै खिचेको भिडियो हामीलाई प्राप्त भएको छ र उहाँकै भिडियो हामीले यसमा पोस्ट गरेका हौँ।
ए भन्नु न सर, बाबालाई कता लगिरह? ए बाबालाई दिनु त फोन एकचोटि। हेलो बाबा, ए ड्राई बाइट भयो हुनु, ड्राई बाइट भयो कि हजुरलाई ड्राई बाइट? ए ल आनन्दले जानु है बाबा, म हेटौँडा हस्पिटल आउँछु है, हरि सरलाई कन्ट्याक्ट गरेर आनन्दले जानु है। ल म आइसकेँ ल है। यति बेला यो कुन ठाउँ हो?
यो बकैया 3 चिसोपानी देउडी डाँडा।
देउडी डाँडा। हामी यति बेला चाहिँ बकैया 3 चिसोपानी देउडी डाँडा भन्नुभयो, देउडी डाँडामा छौँ है। अनि हामीले यहाँ चाहिँ किङ कोब्रा रेस्क्यु गर्न आएका छौँ। यहाँ चाहिँ अब स्थानीयहरूबाट चाहिँ धेरै प्रेसर आएपछि चाहिँ हामीले यहाँ किङ कोब्रा हामी रेस्क्यु गर्न आएका छौँ। र रेस्क्यु गर्ने क्रममा चाहिँ मेरो बाबालाई दुनियाँकै नम्बर 1 विषालु सर्प किङ कोब्राले बाइट गर्यो है। टोक्यो। अब मेरो बाबा हस्पिटल जानु भएको छ। बाबाको नाम राजेश गरिब, पत्रकार राजेश गरिब, रातो समाचार .com हाम्रो। मेरो बाबालाई बाइट भएको छ। बाबा एकदम नडराइकन निश्चिन्त भएर चाहिँ आनन्दले जानु भएको छ। हामी पनि एकदम आशा गर्छौँ होइन उहाँले चाहिँ केही पनि नहोस्। मलाई जहाँसम्म लाग्छ यो ड्राई बाइट हो, उहाँलाई केही पनि हुन्न, भेनम छोइसकेको जस्तो मलाई लागेको छैन।
यसको बारेमा के जानकारी गराउनु न, यो सर्पको बारेमा।
किसिमको सर्पहरूले टोक्यो भने चाहिँ कोही डराउने भाग्ने यताउता नगर्नु, यसले हतपत टोक्दैन। हेर्नुहोस् है, हामीले समात्न गएको कारणले गर्दा टोक्या हो, नभए हजुरहरूलाई के गरेको थियो त भन्नु त। यो एकदम सिधा शान्त सरल सर्प हो है, यसले हतपत कसैलाई टोकिहाल्दैन है। यो चाहिँ नम्बर 1 विषालु सर्प पनि हो। यसको औषधि नेपालमा छैन, थाइल्यान्डमा मात्र छ। दुनियाँकै नम्बर 1 विषालु सर्प। यसले एकचोटि टोक्यो भने एकचोटिको टोकाइमा एउटा हात्ती 21जना मान्छे मर्ने विष छोड्छ यसले। तर यसले हतपत कसैलाई पनि टोक्दैन। हामी जस्तोलाई चलाउन गयो, जिस्काउन गयो अथवा समात्न जानेलाई मात्र टोक्न सक्छ है। त्यही भएर यस्तो सर्प देख्यो भने संरक्षण गर्नु है। यसलाई नाग भनिन्छ, कालो नाग हाम्रो संस्कृतिमा। ल अब म चाहिँ जान्छु, मलाई एकदम हतार छ। डोरी ल्याइदिनु त,
चुङ्नी नि बरबारे। ल।
बाबालाई बाइट भइसकेपछि पनि मैले रेस्क्यु गरिसकेँ सर्प। ल यता देखाउनु त भिडियो। मैले अघि पनि भनिसकेँ, मेरो बाबालाई भर्खर वर्ल्डकै नम्बर 1 लङ्गेस्ट भेनमस स्नेक किङ कोब्राले बाइट गरेको छ। हामी आशा गर्छौँ उहाँको स्वास्थ्य चाहिँ चाँडै ठिक हुन्छ। मलाई लागिरहेको छ ड्राई बाइट हो, उहाँ हेटौँडा हस्पिटल जानु भएको छ। म चाहिँ आफ्नो ज्यानमा खेलेर बाबालाई बाइट भइसकेपछि बाबालाई कारमा पठाएर चाहिँ म यहाँ यो किङ कोब्रालाई चाहिँ रेस्क्यु गरिसकेँ। अब म यो किङ कोब्रालाई चाहिँ एकदम यो उद्धार भइसकेपछि यसलाई गएर रिलिज गर्छु। पहिला चाहिँ बाबालाई म हेर्न एकचोटि हस्पिटल पुग्छु। ल म अब लागेँ है, हेटौँडा हस्पिटलतिर जान्छु। ल सेफ भएर बस्नु, यस्तो सर्प आयो भने नमार्नु। हेर्नु त, हामीले पनि मार्यो त भन्नु त, हामीले त बाइटै गरेको छ नि त, तर मार्नुहुन्न कि बिचरा, यसको दोष होइन नि त। किङ कोब्रा नै हो। मलाई अलि लागिरहेको थियो कि त्यहाँबाट यहाँसम्म आउँदा त गाह्रै पर्छ नि त, 10 मिनटमा असर देखाउँछ, ड्राई बाइट हो जस्तो फिल भएको थियो।
किङ कोब्रा बाइट भइसकेपछि तत्काल हेटौँडामा रहेको सरकारी अस्पताल आइपुगेको अवस्था छ भने हेटौँडा अस्पतालमा किङ कोब्राले टोकिसकेको अवस्थामा उपचारका लागि आइपुग्दा यहाँ सबै तयारी भइसकेको अवस्था छ। यसभन्दा अघि नै सर्पले टोक्यो, अस्पताल आउँदैछ भन्ने जानकारी विशाल राज महलज्यूलाई गराइसकेपछि विशाल राज महलज्यूले अस्पतालमा सबैसँग भनेर यहाँ चाहिने औषधि तयार भएको अवस्था छ भने हेटौँडा अस्पतालमा चाहिँ उपचार हुने क्रममा छ। किङ कोब्राले टोकेको पनि उपचार गर्नलाई हेटौँडा अस्पताल लागिरहेको अवस्था देख्न सकिन्छ। यो आकस्मिक सेवा हो। यहाँ सबैजना आउनुभएको अवस्था छ। डिभिजन वन, विभिन्न व्यक्तित्व, शुभचिन्तक, आफन्त सबै आएको अवस्था पनि रहेको छ।
सर नमस्कार है सर, नमस्कार। भाइ, ए नवीन भाइ पनि आयो। नमस्कार है सर, नमस्कार। 1 आवर हो गया सर, कोई सिम्टम्स तो दिखाया नहीं है, कुछ नहीं होगा ना सर?
हॉस्पिटल से कहीं नहीं भागेगा, अभी अभी रहेगा हॉस्पिटल में।
ठीक है सर, ठीक है, ठीक है सर, ठीक है, धन्यवाद। ठीक है सर, ठीक है। विश्वास कोइराला सर यति बेला आउनु भएको छ है।
सन्चै हुनु। अहिले कस्तो छ?
ठिक छ, त्यस्तो गाह्रो त फिल भएन, तर पनि विषालु सर्पले टोकेको छुन चाहिँ गर्नु भएन।
होइन, त्यो त गर्नु भएन।
भेनम बाहिर छ होइन, हल्का गयो कि जस्तो लाग्छ कि भेनम।
अब भेनमै छोडेको भए त ज्यान त गएको छ अलिअलि गएको होला।
अलिअलि गएको
अब त्यो त अब उहाँहरूले डक्टरहरूले भन्ने कुरा भयो।
होइन, अनुमानले त मेरो थोरै गएको छ भेनम।
कति ठुलै थियो कि?
ठुलै थियो, लगभग 9 फिट थियो कि। थोरै भेनम गएको छ। त्यसलाई चाहिँ चलाएर झुस्को बनाएर चाहिँ त्यहाँ सबैले यता उता घसेल्ने, उता उता घसेल्ने।
त्यो जिस्काउने जिस्काउने भरे मार्न खोज्ने, नसकेपछि बोलाउने हो कहिले ठाउँमा। अनि एग्रेसिभ हुन्छ, गाह्रो।
त्यो एकदम एग्रेसिभमा त्यो छुने बित्तिकै धेरै नै एग्रेसिभमा आयो त्यो।
सक्दै आफूले छुनै नसक्ने ठाउँमा छ भने चाहिँ बरु कल गर्छन्। त्यो छुन सक्ने चलाउने ठाउँमा छ भने चाहिँ मर्ने गरी जिस्काएर अनि कल गर्ने हो कि।
सरले लिन जानुभएको रहेछ ब्लडको रिपोर्ट, राजीव सरले।
एन्टिभेनम चाहिँ चढाएको छ। म तिमीलाई भरे लिन आउँछु, तिमीकोमा भरे आउला।
हामीले चाहिँ किङ कोब्रा उद्धार गर्न जाने क्रममा चाहिँ उहाँलाई चाहिँ स्नेक बाइट भएको थियो, त्यही भएर चाहिँ यो चाहिँ हामीले रेस्क्यु गरेर लिएर आएको सर्प चाहिँ रिलिज गर्नको लागि अनि वन डिभिजन सबैजना सरहरू राखेर चाहिँ दिन लागेका छौँ। सरलाई त्यो डिब्बा निकालेर देऊ न त, हाम्रो झोला लिनु पर्यो।
ल है, हामीले चाहिँ विश्वास सरलाई जानकारी त दिएको थिएनौँ, विश्वास सर आफै थाहा पाएर चाहिँ हेटौँडा हस्पिटलसम्म आइपुग्नु भएको छ। सरलाई चाहिँ एकदम धन्यवाद। केही पऱ्यो भने हामीले एकदम सरलाई सम्झिन्छौँ।
हस् हस् हस्, केही भयो भने म भरे आउँछु, फोन गर्नु।
ल सर, हस् सर, एकदम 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 हस् सर।
आकस्मिक सेवाको उपचारपछि अब भने आइसियुमा सिफ्ट गरिँदैछ र आइसियुमा थप उपचारका लागि आइसियुमा सिफ्ट गरिँदै अवस्था रहेको छ भने आइसियुमा सिफ्ट भइसकेपछि विभिन्न व्यक्तित्वहरूसँगै यति बेला 12 जिल्लाका चर्चित सर्प उद्धारकर्ता दीपक नेपाल र साथमा उहाँको मिसेस अमृता नेपाल दुवैजना अवस्था बुझ्न र स्थिति जान्नका लागि आइपुगेको अवस्था पनि देख्न सक्नुहुन्छ।
यति बेला हामी हेटौडा हस्पिटलमा छौँ। हजुरहरूलाई थाहा नै छ, मेरो बाबालाई चाहिँ आज स्नेक बाइट भएको थियो र दीपक नेपाल सर चाहिँ म्यामलाई पनि लिएर है उहाँहरू चाहिँ बाबालाई भेट्नलाई आउनुभएको छ। सर थोरै केही भन्नु न, बाबालाई भेट्नुभयो, कस्तो छ बाबाको अवस्था?
उहाँको अवस्था चाहिँ राम्रै रहेछ, बोलिरहनु भएको छ। र प्रायः जस्तो के हुन्छ भनेदेखि मान्छेले चाहिँ भिडियो हेर्ने मान्छेले चाहिँ के सोच्नुहुन्छ भनेदेखि सर्प समाउने मान्छेलाई सर्प समाउन आएन, त्यही भएर सर्पले चाहिँ टोक्यो भनेर चाहिँ भन्नुहुन्छ। मान्छेहरूले चाहिँ सर्पलाई चाहिँ जिस्काएर हानेर बोलाउँछन्। त्यस्तो अवस्थामा चाहिँ सर्प समाउने मान्छेलाई चाहिँ सर्पले चाहिँ अट्याक गरिरहेको हुन्छ र सर्प समाउन जाने मान्छेले पनि यस्तो कुराहरू चाहिँ पहिला नै याद गरेर अलिकति सतर्क भएर चाहिँ काम गर्नुपर्ने हुन्छ।
म फेरि जानकारी गराइदिइहालेँ हजुरहरूलाई, दीपक सर चाहिँ हाम्रो गुरु पनि है, बाबा छोराकै गुरु, हजुर हजुर।
बाबाको नि छोराको नि एकजनाको मात्रै होइन।
राजेश गरिब र रोशनदीपलाई चाहिँ आज मकवानपुरमा चाहिँ भनौँ न हजुरहरूले चिन्नुहुन्छ, जर्नलिजम सँगसँगै पनि स्नेक रेस्क्यु गरिरहेको भनेर चिन्नुहुन्छ, स्नेक रेस्क्युअर, स्नेक एक्सपर्ट भन्नुहुन्छ। यो चाहिँ सबै दीपक सरकै then हो। दीपक सरले चाहिँ मलाई कुनै समयमा बारा जिल्लामा चाहिँ सिमरामा बोलाएर सर्पलाई सर्प नदिनु भएको भए चाहिँ म चाहिँ आज चाहिँ रेस्क्युअर हुन सक्थिनँ है। अनि यसरी जुन समाजसेवाहरू सोसल एक्टिभिजमहरू मैले गरिरहेको हुन्थेँ त्यो चाहिँ गर्न सक्थिनँ, उहाँ बिना चाहिँ सम्भव थिएन। उहाँले चाहिँ हामीलाई धेरै सिकाउनु भएको छ र आजसम्म पनि गाइड गर्नुभएको छ र आज पनि देखिहाल्नुभयो उहाँ आज पनि बाबालाई बाइट भएको थाहा पाउने बित्तिकै चाहिँ यहाँ हस्पिटलमा आउनुभयो। आएर चाहिँ उहाँले एकदम चाहिँ हामीलाई सहयोग पनि गर्नुभएको छ। एकदम धन्यवाद है सरलाई।
सर पनि म्याम पनि आउनु भएको, त्यसको लागि चाहिँ एकदम धेरै आभारी।
हजुर म्याम पनि आउनुभएको छ। म्यामलाई चाहिँ सधैँ भिडियोमा मात्र देखिरहेको, आज म्यामलाई प्रत्यक्ष लाइभ देख्न पाउँदा चाहिँ म एकदम खुसी छु है। म्यामलाई चाहिँ, म्याम पनि भन्नु न दुई शब्द।
हुन्छ, मैले के भन्ने, सबैलाई धन्यवाद।
हजुर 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 हजुर
दाइ राम्रै हुनुहुँदो रहेछ, खुसी लाग्यो।
हजुर।
खुट्टाहरू होला बढ्नु पर्यो।
छेउमा नबस्नु दाइ, तपाईँ छेउमा नबस्नु।
होइन, बाहिर निकाल्ने होइन, झोलाबाट बाहिर कहाँ निकाल्ने?
ओहो,
गोबन सर्प।
गोवन सर्प रहेछ नि।
अहिले फेरि जाँदै दिनुहुन्न सर र म्यामलाई यतै राख्नुहुन्छ।
हुन्छ, तपाईँलाई थाहा छैन स्कुटी चलाउने मान्छे?
हो, त्यो स्कुटी त हुन्छ कि, तर पनि यस्तो के यो हुन्छ त गुम्सिन्छ कि भनेर।
दुलोमा बस्ने जात
मैले पनि त्यही भन्छु कि होइन, अनि दुलोमा बस्छ उसलाई त धेरै त्यस्तो उ नै चाहिँदैन, हावाहरू नै भन्नुहुन्छ कि यस्तो बेला।
ल बाई।
आइसियु वार्डमा करिब 36 घण्टाको उपचारपछि वार्डमा सारिने कुरा हुँदै गर्दा जहाँ टोकेको थियो त्यो भाग चाहिँ स्वेलिङ भएर सुन्निने क्रम हुन थालेको अवस्था देख्न सकिन्छ भने जनरल वार्डतर्फ पनि सारेर उपचार गर्न पनि देखिएकाले डाक्टर स्वास्थ्यकर्मीहरूको सल्लाहले जनरल वार्डमा सारेको अवस्था रहेको छ। लगभग 6 दिनको उपचारपछि भने अब घर जान सकिने, कुनै समस्या परे अस्पताल आउन निर्देशन दिँदै पूर्ण घाउ चाहिँ बल्झिन सक्ने, पाक्न सक्ने, सर्जरी गर्न पर्ने अवस्था आउन सक्ने सल्लाह अनुसार अब भने घर जान मिल्ने डाक्टर स्वास्थ्यकर्मीहरूले बताइरहेको अवस्था रहेको छ।
राखिहाल्नु हुन्छ तपाईँहरू केही हाम्रो सिफ्ट कोही पनि छैन। मोबाइलले अब दाइले मिलाउनु प्रश्न गरौँ ल, यसलाई अलिकति डिस्टिल वाटर चाहियो।
चाहियो।
त्यसलाई भन्न पर्दैन। यस्तो ड्रग डोजमा pediatrician are very much smart than surgeon and physician. हामी ट्याक्क सुन जोखेर चाहिँ हाल्ने हो। बच्चाको औषधि गर्ने मान्छेहरूले एकदम सुन जोखेर नै औषधि बनाउँछ। भन्नु हुँदैन, अरू आफूले नभन्नु फेरि।
आइएमसी सेट
खोल न, खोल, के फरक पर्छ?
के
त्यही नै हुन्छ, आइएमसी सबै हुन्छ।
होइन, माथि
के भन्छ, सुई लगाएको छ नि।
दाइ त बलियो हो नि।
नहल्लिनु है,
ल एकछिन मात्र हो, त्यसपछि सजिलो हुन्छ।
लामो सास लिँदै छोड्नु है, लामो सास लिँदै छोड्नु।
मरे चाहिँ भन्नुहुन्न के, बचाउन गरे हो।
दुखेर कस्तो डेन्जर दुख्ने कुरा। दुईटा बटन थियो नि, यहाँ त्यहाँ गर्दैन, सानो गर्दैन, यहाँ थियो भने
लामो लामो सास लिँदै छोड्नु।
भयो भयो, अब फेरि अब
नहल्लिनु। अनि त्यो काम डक्टरहरूलाई नै गाह्रो हुन्छ नि।
काम पनि हराइदियो नि त।
अनि हजुरले त्यसो
छोको थाहा हुन्छ त
कति पिप जमेछ त्यहाँ त, पिप कस्तो धेरै पिप निस्क्यो।
ल त्यहाँ
मजाले फोकस गर्नु, जुम गर्नु।
जुम गर्न हुँदैन, दुखिन्छ। कति
आम्मामामामामा, कति धेरै पिप है।
कति धेरै
वेट, मजाको प्रब्लम
धेरै छ है, धेरै नखताउनु।
भयो।
आम्मामा,
त्यो भित्रको निस्किँदाखेरि दुख्या हो। लामो लामो सास लिनु ठिक हुन्छ। अब त सजिलो भइगयो नि।
सरको रेस्क्यु सम्झिनु न।
त्यहाँ खालको ठुलो रहेछ नि, त्यत्रो पिप आयो।
लामै चाहिन्छ।
गफे छ, बटन रिबन बनाएकै छ,
यहाँ रातो
नभए बनाएर हाल्नु होला।
बनाएर
कसले बनाएर हाल्नु?
गसको
एउटाले त्यहाँ भने मलाई त्यो बिटाडिन हाल्नु त नभए
म समाउँछु त
नसमाउनु।
अर्को नहाल्नु।
आएको
आयो नि, आयो, पुरै निस्क्यो।
आयो, त्यस्तै मुठी जति नै आयो।
दुख्ने बित्तिकै होइन
अब त
त्यही भएर पो दुखेको रहेछ, भित्र जमेर बसेको रहेछ।
पिप अघि आएर त्यही हो, पिपै पुरै थियो। अस्ति नै पाकेको थियो मान्छे, अहिले देखाएर भिडियो छैन। यो वास गर्ने कि यसले अब नर्मल साइन मात्रै दिन्छु,
के हाल्नु?
हाल्दै हुन्छ। अब तपाईँले एकछिन अहिले चलाउनु के तपाईँलाई त्यो एरिया धेरै ठुलो थियो नि त,
भित्रको पोलहरू निस्किदिएको हो। लामो लामो सास लिँदै
गफ हाल्नु यता हाल्नु, त्यहाँ बाहिर राख्नु, राख्नु, यो खिचेर त्यो खिच्नु। सुई लाउँदा पनि यस्तो दुख्छ भने त सुई नलाउँदा के हुन्छ होला?
एउटाले पुग्छ लिने, एउटा साइकिल हो गइको भित्र
राख्नु हो
अर्को गर्दै
ल एकछिन है, एकछिन ल लामो लामो सास लिनु।
हाल्नु फेरि जान्दै
त्यो हल्लिनु भयो भने त फेरि गाह्रो हुन्छ कि नहल्लिनु।
दुखिरहेको धेरै
कस्तोमा गरेर लामो लामो सास फेर्नु। ल एकैछिन सकिन लाग्यो, सकिन लाग्यो।
सफा गरेर फेरि
नाच्नु नाच्नु त्यो बिटाडिनले अलिक पोले हो, नाच्दैन।
लामो लामो सास,
बलिदिन्छ नि त।
लामो सास लिँदै छोड्नु है, सकिन लाग्यो। सक्दैन नि त।
यो सक्यो भने नभए एउटा केटोलाई घर हालिदिनु।
कस्तो गाह्रो भइरहेछ।
दुखिरहेको छ धेरै।
अब सकियो है, ब्यान्डेज लाउने अब टेप मगाउनु।
भइसक्यो दाइ, ल है। त्यति नहाल्नु हुँदैन, तपाईँको त्यहाँ पिप जमिहाल्छ नि, रगत जम्छ फेरि त्यो ठाउँ छ भित्र गएको छैन। तपाईँ छाला मात्रै गर्दाखेरि भत्ते आयो।
हो। अनि अति नै साह्रै नचिर्या भएर त झन् कस्तो गाह्रो हुन्छ नि त।
ल अझै एक दुईवटा गरेर देखाउनु, गाह्रो भयो र दुखिरहेको छ र गति हाल्नु नि एक दुईवटा ब्ल्याक ब्यान्डेज। किन दुख्नु भयो अहिले? त त्यो नदुख्नु पर्ने, अब रिलिज भइसक्यो। तर त्यो फेरि खाल्टै राख्यो भने त पिप जम्छ। दुखाइ कम गर्ने अब गाह्रो मान्छे नि त
के भयो? लामो सास लिएर छोड्नु है।
ब्यान्डेज हाल्नु
दुख्छ नि अलि।
दुखिरहेको र ठिक छ। अब त्यो अहिले लगाएको इन्जेक्सन छोड्यो नि त, मैले थोरै लगाएँ, अब एरिया धेरै थियो। त्यो अहिले शान्त हुनुपर्छ। कति पिप रहेछ, तन्किया तन्किया हुन्थ्यो। भोलि एकचोटि फेरि गर्नुपर्छ।
ए सघाउनुपर्छ, फेरि निकाल्नुपर्छ,
पहिलोचोटि हेर्दा मात्रै हेर्नुपर्छ,
फेरि निकाल्नुपर्छ है।
हेर्ने तपाईँको तन्किन कम हुन्छ, दुखाइ कम आउँदैन। एकछिन पछि नै हेर्ने होला।
एकछिन होला, सजिलो भएपछि बल्ल पठाउनु है।
के हुँदैन,
कति बेला चाहिँ कम हुन्छ?
फ्लेक्सन चलाउनु।
ब्याक त खानु हुँदैन बेङ्गो।
फ्यासनमा त त्यो प्लेटलेट आउँछ नि त।
न्याप्रोक्सेन दिएर छ त, न्याप्रोक्सेन दिएकै रहेछ त।
हजुर त्यही हो।
त्यो उहाँले
क्लुटेन दिएकै रहेछ। क्लुटेन त त्यो एन्टिबायोटिक छ नि त, क्लुटेन
कति दुईचोटि चलाउने डाक्टर?
पानी खाने कुरा सक्यो।
6-6 घन्टामा फेरि खानुपर्छ।
त्यो त 6-6 घन्टामा खाने, 6-6 घन्टामा खाने छ 3 दिनको।
चार टाइम खानुपर्छ, चार टाइम खानुपर्छ।
4 टाइम खाने खानुपर्छ, त्यो खानुपर्छ।
डाक्टरले 6-6 हो, त्यो छ 3 दिनलाई छ त्यो
त्यही खानु। क्लुटेन त छ नि क्याप्सुल होइन,
क्याप्सुल। हजुर छ,
त्यो चार टाइम खानु छ।
6-6 घन्टामा चलाउने त्यो क्याप्सुल 3 दिनको लागि छ।
के त्यो छ भने त्यो के खानु, मेडिकल मात्रै गयो हुन्छ होला। अनि भोलि एकचोटि आउनु पऱ्यो।
ए ल हजुर, ढोका लाग्यो।
होइन हाम्रो
बाहिरको डल्लै हेर्नु, डल्लै चाउरी भयो।
सट्टै भएर होइन, सट्टै भएछ, सानो भइसक्यो, ज्वरो आयो, के गर्यो
होइन, मैले भने नि।
अब एकछिन नसुन्नु। ओहो, अब नसुत्नु,
त्यहाँ हेर्नुहुन्छ त अनि
त्यो
खुट्टा सिद्धियो सिद्धियो भयो।
हेर्नुहुन्छ नि कस्तो भाइ,
खुट्टा पसार्नु न, यसरी उठाइदिएपछि गर्नु
पिरेकै होइन।
सकिसक्यो। अब यो मैले हेर्नुपर्छ, त्यो तपाईँले गर्नु नि।
एकछिन खुट्टा नचलाइदिने, अब लाइटमा फर्किनु।
यो झिक्नु त्यो त्यो राम्रो भएको छ, हेर्नु यो कस्तो कस्तो रातो भएको थियो।
हेर्नु हेर्नु हजुर हेर्नु, गइसक्यो कि जम्महरू केही छैन त्यहाँ त अहिले, हेर्नु
नहेर्नु, उहाँ डराउनु भयो।
अलिकति गज हाल्नै पऱ्यो।
है त्यो छेउमा मात्रै हाल्ने हो, भित्र हाल्नु पर्दैन होइन। आएको छैन त्यो त, अझै त्यत्रो मिलाएर पाइहाल्छ नि। भित्र हालेको थियो, भित्र कति भित्र पुरै गज हालेको थियो नि त, भित्र कति खाल्टो थियो
सुविधा भएर सुत्नु हो, यसरी सुत्नु, बल्ल सजिलो। खुट्टै उचाल्दै छैन।
कोरिराख्नुपर्छ जति त्यो, नत्र फेरि तपाईँ यहाँ पिप जम्छ, भित्रभित्र बस्छ अनि भित्रभित्रै पाक्छ। दुखाएको छैन नि? भएन, म के गर्नु, पिप जम्छ फेरि। यो कति भिजाएको थियो हेर्नु त।
जान्छ होला।
यो अस्तिको टङ्केको भन्दा हिजो खप्न सजिलो भयो नि सर, ज्वरो आयो पनि बरु।
पिपै तपाईँको 250 एमएल जति पिप थियो होला, रगत 250 एमएल जति थियो होला, झन् यत्रो गयो, त्यत्रो गयो, यो खाटो त अब सबै सुकिसकेको छ। त्यसैले ज्वरो आएको तपाईँको।
म त त्यहाँ
त्यो टाइट गर्नुपर्छ त्यो त।
त्यहाँ होइन नि,
जति थिच्यो उति फोहोर आउँछ कि।
त्यहाँभित्र जम्न दिनु हुँदैन नि त्यो। त्यहाँ सलेजो राखेको छ, त्यहाँ एन्टिबायोटिक राखेको छ। आज धेरै केही पनि आएन नि, प्रेसर पनि थोरै मात्रै आएको छ।
अब भोलि त आउँदैन पनि होला।
भोलि त आज थोरै आधा आधा मात्रै राखेको छ, हिजो त पुरै राखेको थियो, आधा मात्रै राखेको छ।
सुन्ने थियो हिजो खुट्टा, त्यो सुन्नेको भर चाहिँ लुज भयो कि
काट्ने हिँड्ने राख्नुपर्छ कि नकाट्ने राख्नु होइन।
लुज हिजो के अरे सुन्ने थियो र टाइट भएको थियो, आज लुज भयो सुन्नेको भर फेरि सर्प खतरनाक सर्प सर्प
के टोक्या कस्तो सर्प? किङ कोब्रा? हजुर।
तपाईँकै दाजुभाइ हुन्छ उहाँ, चेलीबेटी पर्छ।
कसरी?
तपाईँको नाम के हो?
थापा। थापा।
भन्छ त्यो पनि थाहा थाहा पाएपछि त भइहाल्छ त।
ए
किन हुन्न? तपाईँ कुन थापा?
यसले नसमाउनु न।
कसले भिजाउनु परेन अलिअलि पाउनु। ए
यत्रो पाल पारेको सर्पले।
प्वाल
पाल पारिसक्यो, ठुलो सर्प पाल पारिहाल्छ।
किन त्यस्तो सर्प समात्नुहुन्छ?
यस्तो प्वाल
सर्पको गाँठो कहिले हो?
उयो लाइट यता पारिदिनु त दिदी।
आमा कत्रो टङ्ग प्वाल देख्यो नि।
किङ कोब्राले टोक्यो भने त ऊ हुन्छ, उयो लाइट यता पारिदिनु, गाह्रो हुन्छ भन्छ।
आज हाल्नु
गाह्रो हुने होइन, नबाच्ने, इम्पोसिबल चाहिँ पोसिबल भयो हो यो,
टाइम त अब भयो, नबाँच्ने मान्छे बाँच्दैन।
नबाच्ने हो।
अरूलाई बचाउने मान्छे मर्न हुन्छ।
खुट्टा त पुरै घटेछ है अन्त।
सुन्नुभयो हजुरले, सिस्टरले के भन्नुभयो हजुरलाई?
तर यहाँबाट नराख्ने,
के अरे अनि यो अनि कहाँ उ गर्नुभयो
तर टिपिहाल्छ नि त।
बकैयामा
हेटौँडा हस्पिटलमा जानुहुन्छ
हो
अहिले चाहिँ पुरै सुकेछ,
अनि हेटौँडा हस्पिटलमा हुन्छ यस्तो उपचारहरू है?
हुन्छ नि सरले, हामीले कति कोसिस गरेको छ यहाँ, सरको ठुलो भूमिका सरको छ।
है
पुरै।
सरको मैले चाहिँ यसो कदम चढाएर सरले यहाँ ट्रेनिङ दिएर यहाँ जिल्ला भएको छ हाम्रो सर,
चाहिएन कि यहाँनिर थिएन कि पहिला,
अनि आफ्नै लागि गरे जस्तो भयो अहिले है।
मेरै लागि काम लाग्यो।
काम कसैलाई लाग्छ, कसैले त्यो लास्टमा मैले यिनीहरूलाई राम्रो सिकाएँ भने
तर
तर बेलैमा गऱ्यो भने हुँदो रहेछ भन्ने
मेरो छोरा नातिहरू
ल मैले
भयो।
ग्रिन पिट भाइपरले टोक्या त कति उपचार भयो भयो नि त फेरि।
खाल्टो पुरिँदै आइसकेको छ, मलम हाल्दैन त्यो खाल्टो हाल्दैन। अब अर्को मलम छ, अर्को
म त यहाँ अब त सुत्न पनि सुन्न पनि बनाउनु जान्छ भएको बिचमा 18, 17, 17, 18।
काटी चिरेको भन्दा नि त्यो हुन्छ। ल
अलि गरेर लाउनु के त्यो लुगाहरू अलि लगाएर यत्तिकै हातमा हातमा नसमात्नु कि नसमात्नु
के गर्नु, नानीहरूले सामान ल्याएर हातमा टोकेर यहाँ आएर टोक्यो, के गर्नु?
त्यहाँ पनि अब सेफ्टी लुगा लगायो भने त त्यस्तो पार्नु नै।
यो त मेरो भाग्यले बाँचेको सबै कुरा मिलेको, छोराले तत्काल तानिदिएको अनि हस्पिटल तत्काल आउनु पाएको। फेरि हामीले चाहिँ कति मिहिनेत गरेर भित्र अस्पतालमा उपचार गर्न नडराउने बनाएको होइन सर। नभए सब तर्सिन्छ सातो उठ्यो सबै टोक्ने बित्तिकै उपचार गर्नलाई।
यता बोकेर यता अरूलाई बचाउने मान्छे पनि मर्नु हुँदो रहेछ कि।
हो देख्नुभयो, अरूलाई बचाउने मान्छे आफू मर्नु हुँदैन अरे।
हजुर सबैको माया र आशीर्वाद।
नगर्ने दिदी आउनुहोस्, तपाईँ थाहा होइन, तपाईँ थाहा हो कि होइन? थापै थाहा छ त्यहाँ।
कहाँ हुनु
उहाँ सीता थापा, उहाँ राजेश थापा, उहाँ के
होइन सीता कोही
हुमगायो के अरे कि हुमगायो
ल त्यो पनि थाहा के हो?
ए कहाँ कपाल तानेको?
अलिअलि तानिहाल्छ नि। कपाल तान्छु भने तान्नु हुने नि त्यो कपाल ए निको भइसक्यो।
फर्स्ट क्लास भइसक्यो। त्यो त पहाडै थियो,
आमामामा अहिले सहिलो भने सर आज टक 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 हिँड्नु भएछ। अनि
प्वाल त कत्रो ठुलो छ,
घटेको रहेछ कहिले जस्तो लाग्यो,
घट्छ नि, बिस्तारो हुन्छ नि, अलिक कहाँ हुन्छ। अझ एकदम सानो पहाड गरेको यहाँ त त्यहाँ त त्यति अलिकति छ छुने बित्तिकै सबै आइहाल्यो, के गर्नै परेन।
त्यो त पुरै सुकिसक्यो, प्वाल चाहिँ
पहाड त टानिन्छ,
पल्टाइहाल्यो। कस्तो सहिलो भयो खुट्टा भगवान्, अस्ति समय देख्नु मन लाग्छ।
केही आएन।
सर्पले टोक्यो, पाकेको नि सर्पले टोक्यो किङ कोब्रा।
सर्पले आयो
हजुर समाचार
सर्पले रोगले डाक्टरलाई नर्सलाई छोड्छ गर्छ, डाक्टर सवानी भयो भने ल हालिदिनु मलम चिसो माथिबाट।
होइन, म त भनेपछि त त्यो समात्ने मान्छे नि त यतिको देखाएको थिएँ कि।
अर्को खोल्नु।
ए
हजुर पुलिस आयो
हो।
यो राजाको
किङ कोब्रा लामो, सबभन्दा लामो।
10, 11।
कहाँ घर
ल ब्यान्डेज बाँधिदिनु नदुख्ने गरी हल्कै गर्ने। एउटा अर्को गर्छु त्यहाँ ढल्छ भनेर के हुन्छ होला। यहाँ म भुल्दा तानिन्छ, उयो गर्नु। तपाईँले हात अलिक गरेर गर्नु न। तपाईँलाई रोल गर्न सजिलो हुन्छ हो, तपाईँ बाँधेर यसरी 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 रोल गरेर सजिलो।
ए अब पुरा सुक्खा भइसकेको छ होइन सर?
एउटै औषधि हो, तपाईँले डबल खानु भएन कि यता हो।
त्यो त डबल त हुँदैन, डबल चाहिँ हुँदैन।
यसरी गरेर हेर्नु, यसरी गरेर छैन।
मैले हिसाब गर्दा चाहिँ 17.5 दिन।
त्यो खाएको त त्यो निको हुने बेला त्यो माथि त्यो खाटो बस्ने बेला त्यो खाटो अलिअलि साह्रो हुन्छ।
गाँठो किन भएको
गाँठो भन्छ नि, त्यो इन्फेक्सन भएको ठाउँमा गाँठो हुन्छ नि, टिबी जति निस्क्यो अनि त्यो नपाकेको भए गाँठै हुन्छ नि त।
है? ए
त्यो माथि
जाउँ त तिमी माथि सिधा।
कुन अब आफूले काम गर्ने सब भयो बाबु कस्तो भयो भने बाबु सेयर गर्नु भयो।
यस्तो भइदिने सुन्ने डाक्टर मलाई थाहा छ।
फेरि लिएर जानुहोस् तपाईँको।
म यता गुनिलो छु त अनि सीता।
डाक्टर, जुन कोरोना लागेको बेला थियो नि, चिलाउनु टाउको एक्सिडेन्ट परेर टाढा सबै मैले खोल्ने है। त्यति बेला म हेर्नु उसमा थिइनँ, दोकानमा थिएँ। त्यति बेला सबै राम्रो भयो। अनि अस्ति मैले घाउ हेरौँ भने होइन होइन, डाक्टरले हेर्नुपर्छ भन्नु
अवस्था है अन्तिमको।
सबै पाका त्यो मासुको त त्यो भएको ठाउँमा पाकेका पाक्न पाके बाघा बाघा गाँठो परिहाल्छ नि त।
आँखा चाहिँ किन भएछ?
पाएको छैन, अलिअलि निचार्दै न साइडबाट।
ए आइसक्यो
त्यो अलिअलि पानी जम्ने हुन्छ नि त, त्यो त साइडबाट निचाल्नु त
नकाटिकन निजेर हुन्छ त।
दुखेको छ, दुखेको छ,
काट्नु पर्दैन, काट्नै पर्दैन, त्यो त अलि साइड छ।
पर्दैन होला, काट्न कहाँ विषाद भइसकेको यो
त्यो सिरमहरू पापड बनाउन आउँछ कि जस्तो
तेलहरू आइरहेछ बुझ्नु
ए टिभी होइन।
त्यो भिडियोमा लिएर लगाउँछ नि।
विषाद।
ए
तलबाट जाम हुँदै हुँदै आएपछि त्यो भित्रबाट तपाईँको त्यहाँ लिएर आउँछ कि सबै।
त्यही भएर पो यो कालो देखाएको छु मैले, पानी पानी छ भनेको नि त।
छैन अहिले पर्दैन
त्यो निको हुने बेला त्यसलाई टाँस्नलाई त्यो निस्किन्छ, शरीर निकाल्छ नि त। अलिअलि अब रब गरेर राख्ने, मलम लगाइदिने। मलम लगाएको थियो नि त।
कति मलाई लाग्यो, कति लाग्यो?
एक दिन अगाडि।
तातोले साइड साइडमा तातोले सेक्ने, त्यो साह्रो भएको बल्छ कि।
हजुर।
त्यता अस्ति त्यो नपाकेको चिज पाएको
टेबल राख्नु कि
टेप लगाइदियो भने त
त्यो त
नलाउनु त्यो
टेप नगएको छैन,
ब्यान्डेज छैन,
ब्यान्डेज छ।
हुन त घरमै गर्ने हो डाक्टर, पानी भिजाएर चाहिँ गरिदिनुहुन्छ होला। त्यसै
तान्नु सक्दैन, नतान्ने त्यो कस्तो दुख्छ,
त्यही त हामी त्यही बाँध्नु।
कस्तो दुख्छ अनि त्यसले
एन्टिबायोटिक चाहिँ नछोड्नु अहिले।
हस्।
त्यो अलि त्यो माथि घाउ त्यो गाँठै छ नि त अलि।
घाउ हेर्ने, घाउ हेर्ने।
यत्रो साँपले टोकेको त
बनाइहाल्नु देखाउनु न, निकाल्नु ठिक बनाइदिनु म
मैले घाउ हेर्नै पाइनँ।
यत्रो साँपले टोकेको त शनिले एउटा टेप लगाएको चाहिँ चढ गर्छ अरे।
त्यस्तो नभए तपाईँको यहाँ लाइन बनाउनु भने मान्नु भएन, आएर बसेको
होइन। ज्वरो त्यसले गर्दा आउँछ भनेर चाहिँ नआत्तिएको कि म त्यस्तो पीडाबाट चाहिँ मुक्त भएको छु। 2 घन्टा ज्वरो चाहिँ खप्न सकेँ म त बरु, तर कस्तो ठक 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 भएको नि मलाई त्यही यहाँ काटेर
कहिले
त्यही चिरेको
गएको खतरा ज्वरो आएको।
एक डोज सुई पनि लागेको भइहाल्छ नि।
अनि
भनेको हो, मान्नु भएन। तपाईँकै ड्युटी छ, गर्नु भनेको मान्नु भएन।
ठिकै घाउ राम्रो भएको छ, प्रोटिन डाइट पनि खानु पऱ्यो।
राम्रो भयो,
टाइममा छ
ठिक छ।
अब एउटा टेप चाहिन्छ फेरि, यहाँ टेप छ कि छैन?
ल्याउनु त सिधै यो रौँ चाहिँ हो।
गर्नु न त फेरि त्यही छ, मलाई यो माथि मराइरहेको छ।
होइन,
यो त झ्याप्पै टाँसिदिन्छ।
तपाईँले यत्रो भेट्नु
कलेजमा किन भएको त?
तपाईँ यो भुटुवा उठाउन सक्नुहुन्छ होला।
आज हामी आयो।
भयो ल, भयो सिधा।
खुस्का र चला र अलिअलि होइन भाइ।
हुनै गर्नु।